नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सन्चै हुनुहुन्छ होला हजुरहरू। आज हामीले सधैँ चाहिँ नयाँ रेसिपीको साथमा उपस्थित भएका छौँ। आजको हाम्रो रेसिपी चाहिँ न्युटेला चिल्ली अथवा सोयाबीन चिल्ली छ। चिकन चिल्ली जस्तै सोयाबीन चिल्ली पनि कसरी बनाउने अब म तपाईहरुलाई स्टेप बाई स्टेप भन्दैछु। यो चाहिँ हाम्रो न्युटेला, यो चाहिँ हाम्रो हल्का वार्म वाटर, यसलाई भिजाउनको लागि हामीलाई चाहिने भेजिटेबलहरूमा चाहिँ spring onion, capsicum, tomato, onion अनि लसुन र अनि खोर्सानी। त्यसपछि हामीलाई ससको लागि चाहिने भनेको चाहिँ हामीलाई ketchup, salt, pepper, soya sauce, vinegar, ginger garlic paste अनि कर्नफ्लोर। स्टार्टिङमा न्युटेलालाई पानीमा भिजाएर राख्नुपर्छ। मैले चाहिँ हल्का तातो पानी लिएको छु। यसलाई 10 देखि 15 मिनट पानीमा भिजाएर राख्नुपर्छ। यसको लागि चाहिँ हल्का नुन पनि एड गरौँ ताकि सबै भित्रभित्र नुन पुगोस् भनेर। यसलाई चाहिँ राम्रोसँग चलाउने। तपाईहरुलाई हतार छ भने यसलाई उमाल्न पनि सक्नुहुन्छ। उमाल्यो भने चाहिँ यो छिटो म्यास हुने कारणले गर्दाखेरि यसलाई चाहिँ हल्का गरम पानीमा मैले राखेको छु। यता सोयाबिन भिज्दै गर्छ, म चाहिँ अब कटिङ गर्नतिर लाग्छु। कटिङ गर्दा गर्दै मैले यहाँ तेल पनि तताएको छु सोयाबिन फ्राई गर्नको लागि। तेल पनि तात्दै गर्छ। सबै काम एकैचोटि गरौँ है त। ल सुरु गरौँ कटिङ। यो चाहिँ स्यालेरी स्टिक, यो चाहिँ अप्सनमा तपाईहरुसँग अभाइलेबल छ भने युज गर्न सक्नुहुन्छ, नभए ठिकै छ। यसले चाहिँ फ्लेभर एकदम मिठो दिने भएकोले मैले चाहिँ यो सेलेरी स्टिक पनि लिएको छु। हाम्रो 10 देखि 15 मिनट पनि भइसक्यो। यो पनि राम्रोसँग भिजिसकेको छ। अब यसलाई चाहिँ हामीले मजाले निचारेर यसमा भएको पानी कन्टेन्ट चाहिँ, वाटर कन्टेन्ट चाहिँ हामीले निकाल्नुपर्छ। हो यस्तो गरी। हामीले यसमा अब सल्ट एड गर्ने, त्यसपछि आफूलाई स्वाद अनुसारको खोर्सानी एड गर्ने, त्यसपछि कर्नफ्लोर हाल्ने। कर्नफ्लोर चाहिँ एकै ठाउँमा नपर्ने गरी सबैतिर पर्ने गरेर हाल्नुपर्छ। त्यसपछि जिन्जर गार्लिक पेस्ट र यसलाई अब राम्रोसँग मिक्स गरौँ है त। यसलाई चम्चाले मिक्स गर्दाखेरि यो सबैतिर मिक्स नहुने भएको कारणले गर्दाखेरि मैले चाहिँ हातले मिक्स गरेको छु। तर पिरो चाहिँ खोर्सानीको पिरो चाहिँ मजाले लाग्नु भयो हातमा। हाम्रो यो न्युटेला म्यारिनेसन पनि रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीले फ्राई गर्नुतिर लाग्छौँ। फ्राई गर्नको लागि तेल पनि हाम्रो हिट भइसकेको छ। यो न्युटेला फ्राई गर्ने बेला चाहिँ एकदम हाई फ्लेममा गर्नुपर्छ। स्लो फ्लेममा गर्दाखेरि यसले तेल अब्जर्भ गर्ने भएको कारणले गर्दाखेरि यो फ्लेम चाहिँ एकदम हाई हुनु जरुरी छ। मैले चाहिँ यसमा दुईचोटि गरेर फ्राई गर्न लागेको छु, एउटैमा नअट्ने भएको कारणले गर्दाखेरि। एकैचोटि धेरै हाल्दाखेरि यो राम्रोसँग फ्राई पनि हुँदैन, यसमा भएको मसलाहरू पनि सबै बाहिर निक्लिन्छ। हाम्रो एकचोटिको न्युटेला फ्राई भइसकेको छ। अब यसलाई हामीले निकाल्दैछौँ। यो चाहिँ राम्रोसँग क्रन्ची भएर फ्राई भइसकेको छ। यस्तै हुनुपर्छ ल, यसरी हाल्दाखेरि यसरी साउन्ड आउनुपर्छ। कस्तो क्रन्ची भएछ, चिल्ली खाँदाखेरि पनि कुरुम कुरुम गर्ने भयो, क्रन्ची चिल्ली न्युटेला। ल अब यो भयो। अब हामीले अर्को लट फ्राई गरौँ है। यो चाहिँ हाम्रो फाइनल हो। अब यता यो फ्राई हुँदै गर्छ, म चाहिँ चिल्लीको लागि सस रेडी गर्दै गर्छु। मैले चिल्लीको ससको लागि यसैबाट तेल युज गरेँ।
हाम्रो फ्राई प्यान पनि पहिले तातिसकेको थियो, तेल त झन् पहिले तातेको। अब यसमा हामीले गार्लिक र सेलेरी फ्राई गर्दैछौँ। सेलेरी चाहिँ अप्सनमा हो, तपाईँहरूसँग अभाइलेबल छैन भने युज नगर्दा पनि हुन्छ। गार्लिक र सेलेरी पनि फ्राई भइसक्यो। अब यसमा हामीले क्याप्सिकम र ओनियन हालेर फ्राई गर्छौँ। यसलाई धेरै कुक गर्नु पनि हुँदैन, हल्का सोटे मात्र गर्ने। यो हल्का सोटे भइसकेपछि हामीले यसमा केचप एड गर्ने। त्यसपछि हामीले स्वाद अनुसारको नुन, स्वाद अनुसारको आफूलाई चाहिने जति खोर्सानी, त्यसपछि मरिचको धुलो, त्यसपछि हामीले भिनेगर एड गर्दैछौँ। अनि कलर र टेस्टको लागि चाहिँ सोया सस। हाम्रो ससलाई चाहिने सबै सामानहरू पनि हामीले हालिसक्यौँ। अब यो उम्लिसकेपछि हामीले यसमा कर्नस्टार्च हालेर थोरै यसलाई बाक्लो बनाउँछौँ। यता न्युटेला पनि फ्राई हुँदैछ। यो फ्राई हुँदासम्म मेरो उता सस पनि रेडी हुन्छ र मैले एकैचोटि त्यहाँ हालेर मिक्स गर्छु। त्यसपछि हाम्रो ड्राई न्युटेला चिल्ली पनि रेडी हुन्छ। ल, हाम्रो यो सेकेन्ड लटको पनि न्युटेला फ्राई भइसकेको छ। हाम्रो उता सस पनि रेडी भयो। अब हामीले मिक्स गर्छौँ। यो सस पनि रेडी भयो। अब यसलाई चाहिँ हामीले बाक्लो गर्नको लागि हामीले कर्नफ्लोर एड गरेका छौँ। यो राम्रोसँग उम्लिसकेपछि हामीले यसमा न्युटेला एड गर्ने। अब हामी यसमा न्युटेला एड गर्छौँ। यो सँगसँगै हामीले टमेटो पनि एड गर्छौँ। टमेटो चाहिँ पहिला हाल्यो भने गल्छ, त्यही भएर मैले लास्टमा हालेको छु। तपाईँहरूले चाहिँ यसरी सक्नुहुन्छ भने मात्र गर्नु है, नभए फेरि सिधै जिउमा लाग्छ। खाउँ खाउँ लागेन तपाईँहरूलाई? मलाई त खाउँ खाउँ लागेको छ। कस्तो राम्रो देखेको छ, टेस्ट पनि एकदम मिठो छ। हाम्रो फाइनल रेडी भयो। अब यसमा चाहिँ हामीले स्प्रिङ ओनियनको गार्निस गर्छौँ। हाम्रो न्युटेला चिल्ली चाहिँ रेडी भयो। अब म यसलाई यहाँ प्लेटिङ गर्दैछु। यो प्लेटिङ चाहिँ कसलाई भन्दा मेरो बुढीलाई। यो चाहिँ उसको साह्रै खाने रहर थियो, पहिल्यैदेखिबाट न्युटेला चिल्ली खाऊँ न, न्युटेला चिल्ली खाऊँ न भनेर भने भने गर्ने। मैले चाहिँ भ्याउँदैन भने अरू अरू आइटम बनाउने। आज चाहिँ अब ठिकै छ नि त, अब मनको कुरा पुरा गरिदिउँ भनेर अनि न्युटेला चिल्ली बनाइदिएको। एकदम राम्रो गार्निस गरेर दिनु पऱ्यो। अब फोटो खिच्ने पनि उही हो, अब खाने पनि उही हो। म त हेर्ने मात्र हो, म त खानै पाउँदैन, यो त मैले त छुन पनि पाउँदिनँ। कस्तो राम्रो देखेको छ, तपाईँहरूलाई खाउँ खाउँ लागेको छैन? मलाई त खाउँ खाउँ लागिसक्यो। अनि कस्तो लाग्यो त भिडियो हजुरहरूलाई? लाइक, कमेन्ट अनि सेयर गर्नु होला। अनि यस्तै यस्तै मिठो खानेकुराहरू खानको लागि सुपरलाई सब्सक्राइब गर्नु होला। Thank you for watching.